निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको महाअभियोग निष्क्रिय भएको पत्र संसद सचिवालयका महासचिवको क्षेत्राधिकारमा नपर्ने सर्वोच्चको ठहर, तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलबीच भेटवार्ता। समसामयिक राजनीतिक परिस्थिति, निर्वाचन परिणाम र नयाँ सरकार गठनका बारेमा कुराकानी। आज भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदन अनुसार नेपालमा भ्रष्टाचार बढ्नुको मुख्य कारण राजनीतिक संरक्षण। भ्रष्टाचारका बहुआयामिक स्वरूप, कारण र प्रभावले भ्रष्टाचार नियन्त्रण चुनौतीपूर्ण भएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। भ्रष्टाचार विरुद्धको अभियानमा राज्यका सबै संयन्त्र, अदालत, नागरिक समाज र सञ्चार क्षेत्र एकजुट हुनुपर्नेमा जोड। भ्रष्टाचार नियन्त्रण तथा सुशासनका लागि प्रतिबद्ध रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईको भनाई। संस्थागत क्षमता विकासको चार खम्बे रणनीतिलाई अवलम्बन गरेको दावी। नेपाल प्रज्ञा प्रतिष्ठानको सभा विवादमा निवर्तमान कुलपति गंगाप्रसाद उप्रेतीले आफ्नो सेवा सुविधा बढाउन लागेको प्रति संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको ध्यानाकर्षण। मङ्सिर 25 गते गर्ने भनिएको सभा रोक्न पत्राचार। मेलम्ची खानेपानी आयोजनाद्वारा आजबाट पुनः काठमाडौँ उपत्यकामा पानी वितरण सुरु। सबै स्थानमा एक साताभित्र पानी पुर्याइने आयोजनाको तयारी। बाह्रै महिना तर अस्थायी रूपमा भए पनि पानी खुवाउने सरकारको प्रतिबद्धता। हस्तकलाको माध्यमबाट नेपालको सभ्यता, कला र संस्कृतिको संरक्षण गर्न सकिने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न स्वदेशी उत्पादन वृद्धि गर्न आवश्यक रहेकोमा जोड। नेपाल हस्तकला महासंघले आयोजना गरेको 19औं हस्तकला व्यापार मेला शुक्रबारदेखि सुरु। मेलाले मौलिक संस्कृति र हस्तकला बीचको सम्बन्ध मजबुत बनाउने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठको भनाई। त्रिभुवन विश्वविद्यालयको 48औं दीक्षान्त समारोह सम्पन्न। 62,237 विद्यार्थी दीक्षित, एमफिल विद्यावारिधि र सर्वोत्कृष्ट अङ्क ल्याउनेलाई पदक वितरण। त्रिभुवन विश्वविद्यालयले नेपालको शैक्षिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने हजारौं जनशक्ति उत्पादन गरेर नेपालको शिर उच्च बनाएको टिप्पणी। शिक्षालाई सिपसँग र सिपलाई रोजगार बजारसँग जोड्न आजको चुनौती रहेको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको भनाई। नेपालको शैक्षिक र प्राङ्गिक पहिचानलाई विश्व सामु परिचित र स्थापित गर्नुपर्नेमा जोड। 74औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको पूर्व सन्ध्यामा दण्डहीनताको अन्त्यको माग गर्दै माइती घरमा प्रदर्शन। न्यायपालिकालाई राजनीतिक हस्तक्षेप मुक्त बनाउनु पर्नेमा माग। मुलुकमा सङ्घीयताको औचित्य नभएको नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवको भनाई। सङ्घीयता जनताका लागि नभई नेता व्यवस्थापनका लागि भएको टिप्पणी। सही व्यक्तिको पहिचान हुन नसकेको Guinness Book of the World रेकर्डमा नाम दर्ता गराउन सफल भएका डाक्टर नवल पन्जियारको भनाई। नक्कली मेमोरी किङहरूले गर्दा वास्तविक मेमोरी किङहरू ओझेलमा परेको टिप्पणी। काठमाडौँ उपत्यकामा पहिलो पटक ग्वारको चोकमा फ्लाइओभर निर्माणको सुरुवात। 540 मिटर लम्बाइ रहने बालकुमारीतर्फ 320 मिटर लामो ऱ्याम्प र सातदोबाटोतर्फ 185 मिटर लम्बाइको ऱ्याम्प बनाइने। सरकारले तोकेको धानको समर्थन मूल्य कार्यान्वयनको माग गर्दै अखिल नेपाल किसान महासङ्घद्वारा माइती घरमा धरना। सरकारी निकायले धान खरिद प्रक्रिया सुरु नगरेको कारण किसानहरू व्यापारीलाई सस्तो मूल्यमा धान बेच्न बाध्य भएको गुनासो। नेकपा एमाले आज दिउँसो 1 बजेका लागि बोलाएको सचिवालय बैठक स्थगित। शनिबार बैठक बसेर समानुपातिक सांसदको टुङ्गो लगाइने। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक शनिबार दिउँसो बस्दै केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी र सदस्यलाई अनिवार्य उपस्थित हुन निर्देशन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको कार्य सम्पादन समिति बैठक शनिबार बस्दै प्रतिनिधि सभा र प्रदेश सभातर्फ समानुपातिक सांसद चयनबारे छलफल हुने। सरकारमा सहभागी हुन सशर्त तयार रहेको नागरिक उन्मुक्ति पार्टीको निर्णय। रेशमलाल चौधरी लगायतका नेताको रिहाईको माग।